दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैँ तपाईँहरूमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउन सुरु गरौँ आजको विषयवस्तुतर्फ। भर्खरै संखुवासभामा हत्याराले हिरासतमै आत्महत्या, रवि र प्रचण्ड बीचको लडाइँ। संखुवासभाको मादी नगरपालिका 1 खोला गाउँको उम्लिङमा अज्ञात समूहले विवश हत्या गरेका 6 जनाको पोस्टमार्टम सुरु भएको छ। मंगलबार राति 6 जनाकै शव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको थियो। बीपी प्रतिष्ठानका फरेन्सिक विभागका एसोसिएट फरेन्सर डाक्टर विकास शाहको नेतृत्वको 6 जनाको टिमले शवको पोस्टमार्टम सुरु गरेको छ। प्रहरीले सबै मुचुल्का तयार गरी बुझाइ सकिएकाले शवको पोस्टमार्टम सुरु भएको डाक्टर शाहले बताएका छन्। उनले पोस्टमार्टममा आफूसँगै अन्य 2 जना डाक्टर र 3 जना कर्मचारीहरूको सहयोगमा पोस्टमार्टम सुरु गरिएको जानकारी दिएका छन्। पोस्टमार्टम गर्न दिनभरि समय लाग्ने उनले बताए। पोस्टमार्टमका लागि जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरीको टोली पनि आएको छ। सोमबार अज्ञात समूहले स्थानीय वैद्यमान कार्कीकी श्रीमती 84 वर्षीय पार्वता कार्की, 58 वर्षीय छोरा तेजबहादुर कार्की, 52 वर्षीय बुहारी कमला कार्की, वैद्यमानकी नातिनी बुहारी 32 वर्षीय रञ्जना कार्की र 11 वर्षीय पनाती दिपेन कार्की र 7 वर्षीय नातिनी गोमा कार्कीको हत्या भएको थियो। संघीय प्रहरी कार्यालय धरानबाट तालिम प्राप्त कुकुरसहित एसएसपी भीम दालको नेतृत्वमा प्रहरीको विशेष टोली हत्याराको खोजीमा परिचालन गरिएको छ। हत्याराको पहिचान नजिक पुगेको प्रहरीले बताएका छन्। 6 जनाको हत्याको के रहेछ रहस्य संखुवासभा घटनामा? संखुवासभा घटना तेजबहादुरको ज्यान लिएको देखिएपछि अरूको पनि हत्या भएको छ। संखुवासभा घटनाबारे किन यस्तो भयो, कसरी रचिएको रहेछ काण्ड, यसबारे पुरै जानकारी। 80 लाख रकम, 6 जनाको एउटै ज्यान, संखुवासभा घटनामा नयाँ रहस्य। भर्खरै यस्तो डरलाग्दो खुलासा, प्रहरीले राति ठूलो रहस्य फेला पारेको छ। दर्शकबिन, यससँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।